राप्तीको पनि कुरा गरौँ। हजुरको त्यो जर्नी, त्योमा धेरै हजुरलाई कन्ट्रोभर्सी पनि आयो राप्तीसँग जोडिँदै गर्दाखेरि, धेरै आरोपहरू पनि लागे।
आयो।
हजुरले त्यसलाई पनि चिरफार गर्दै अब के थियो च्यालेन्जेस? अहिले राप्तीमा सुरु पनि भएको छ, एमबिबिएसको पनि पढाइ सुरु भएको थियो, त्यो फाउन्डेसन सायद हजुरले नै हालेर होला, अहिले धेरै त्यो ग्रो गर्दैछ। त्यो फेजमा, त्यो फेजलाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ त्यसपछि?
अब Rapti was again, Rapti was a new institute. Like I said earlier, मैले चाहिँ नि पश्चिमको हेल्थ र सोसियो इकोनोमिक स्ट्याटस, इलिट्रेसी जुन ब्याकवर्ड मैले देखेको थिएँ नि, MBBS day होइन, all the better, I hope you go and work there.
त्यो मेरै ठाउँ राप्ती फेरि।
अनि मैले जुन त्यो एमबिबिएस डेजदेखि जुन देखेको थिएँ, गरेको थिएँ, I really thought there is one BPKIHS जस्तो इन्स्टिट्युटको निड छ जस्तो लागेको थियो। And I thought I could. मलाई धेरैजनाले तिमी त्यहाँ जान्छौ र you want to work there भनेर 10 जनाले सोधेको थियो। And I was wondering why they would ask me that, why can't I do it जस्तो लाग्थ्यो। मैले पनि जान्छु, म बिपी जस्तो बनाउँछु भन्थेँ कि मैले। So when I went again, I told you, मलाई म जाने बेलामा एकजना अहिले त रिटायर्ड हुनुभयो न्यायाधीश, मसँग फ्लाइटमा सँगै नेपालगञ्ज ओर्लिनु भएको थियो कि। अनि त्यो दिन फ्लाइट एकदम लेट, अब नेपालको फ्लाइट त्यही त हो नि, जाडो महिनामा लेट भएर it was already 8 or 9 when my flight landed in Nepalgunj. अब राप्ती आउनलाई त्यो जङ्गलको बाटो अनदर 3 आवर्स। सो राति राति त अब 12-1 बजे केटी मान्छे एक्लै त अब राति कहाँबाट आउने म? Then he was also staying back, अनि म पनि नेपालगञ्ज बसेँ। अनि उहाँले मलाई एउटा कुरो भन्नुभयो कि डाक्टर साहब, सबै च्यालेन्जिङ काम त तपाईँलाई मात्र किन दिन्छ भन्नुभयो। एन्ड I said, मैले त्यसरी सोचेकै थिइनँ, मैले राप्तीलाई त्यस्तो च्यालेन्ज भनेर सोचेको थिइनँ कि, किन मैले नजिकबाट पश्चिम देखाएको थिइनँ। मैले भने, होइन सर, हामीले नबनाए कसले बनाउँछ? अब हेल्थ त यहाँ चाहिन्छ, they need health institute. दाङमा बनायो भने ठिक छ, that caters to all the peripheral hilly areas भने मैले, चारतिरको बाटो खुल्छ त्यहाँ भनेर भने। नेपालगञ्ज पछि एकैचोटि भाल के अरे बुटवल छ, there is no other hospital in between, एउटा त चाहियो सर भनेर भने। अनि त्यो त हो डाक्टर साहब, but it's a big challenge भने। अनि पछि म आएँ। अब त्यहाँ पनि के थियो भने 2015 सालदेखिको महेन्द्र अस्पताल भनेर थियो। अब करारमा उसमा ठ्याक्क पाटनकै सिनारी, मान्छेहरू अब सरकारी कर्मचारी मान्छे, अब 20 वर्ष 15 वर्षदेखि लोकल मान्छे, को मान्छे, आफ्नो मान्छे, पत्रकारको मान्छे, राजनीतिको मान्छे हाली मुहाली गर्दै बसिरहेको थियो। नो कम्पिटिसन, नथिङ।
नेपालको त्यही हो।
अब फलानु आयो, विकास समितिको मान्छे आयो, उसको मान्छे, फलानु विकास समितिको मान्छे आयो, उसको मान्छे, स्किल भएको मान्छे नचाहिने। अब त्यसरी पन्ध्र, अब त्यो 15 हस्पिटलबाट सुरु भएको 50 हस्पिटलको हस्पिटल चलिरहेको थियो। It was not a big hospital. एउटा अपरेसन थिएटर चल्थ्यो, बेसिक काम हुन्थ्यो, के पनि थिएन। It was like a developed जिल्ला मतलब it was like जिल्ला अस्पताल Dhankuta hospital was much better भन्ने हुन्छ ल। भेरी पुवर सिनारियो, के पनि छैन, नो इन्फ्रास्ट्रक्चर, भिसीको अफिस पनि छैन, अफिस बनाउने ठाउँ पनि छैन, बस्ने क्वार्टर पनि छैन, there was nothing. अनि म पहिला गएपछि there was अब त्यति तत्कालीन मेसु हुनुहुन्थ्यो, मेडिकल सुप्रिन्टेन्डेन्ट। अब त्यहाँको concept, I think I kind of blame the government also in this, किनभने प्रपर होमवर्क नगरेर त्यो संस्था आयो, त्यो ऐन आयो कि। यो त्यतिखेर कस्तो भइदियो भने पोलिटिकल इलेक्सन्स आउन लाग्थ्यो। सो इलेक्सन्सको विममा everybody was competing to open a health सेक्टरमा मेडिकल कलेज, प्रतिष्ठान, युनिभर्सिटी, हस्पिटल भनेर। अब त्यो विम पनि तत्कालीन पोलिटिसियनको विममा रातारात, इनफ्याक्ट तपाईँ पत्याउनुहुन्न, त्यो ऐनमा कति ठाउँमा त कर्णालीबाट ऐन कपी रातारात गरेर बिहान पास भएको छ त्यो ऐन हाउसमा वान डेमा। कुनै विज्ञसँग वर्कसप भएको छैन, होमवर्क भएको छैन, फिजिबिलिटी स्टडी भएको छैन, त्यसको सस्टेनेबिलिटीको कुरो आएको छैन, कतिले बेनिफिट लिने, ह्युमन रिसोर्स कहाँबाट ल्याउने, कति बजेट दिनु पर्यो, के के गर्नु पर्यो, त्यो नथिङ, कुन कन्सेप्टमा जाने, के पनि छैन। र त्यहाँको स्टेक होल्डर्ससँग पनि छलफल भएको छैन। सबभन्दा that was more important, किन बाहिरबाट जाने मान्छे त जान्छ, र त्यहाँको stake holders again to same scenario like रेजिस्टेन्स त आउने भयो नि।
resistance आउँछ।
मेरो पेटमा कसैले लात हान्छ भने म गर्दिनँ।
Obviously.
If my job, my position, my independence is threatened, तपाईँले पनि गर्नुहुन्छ, म पनि गर्छु।
कसैको पेटको सवाल हो त्यो त।
पेटको पनि, इज्जतको पनि, रोजगारीको पनि, माथि जाने अपर्च्युनिटीको पनि। बाहिरको मान्छे आएर डिक्टेट गरेको, 20 वर्षदेखि काम गरेको मान्छेलाई म पनि मन पराउँदिनँ नि।
कसैलाई मन
मलाई पनि यहाँनिर चिन्दै नचिने बाहिरबाट नेपाल सरकारको कोही भिसी यत्तिकै कहिले चक डस्टर नलिएर पढा मान्छे आउँदाखेरि म पनि रेजिस्ट गर्छु। अहिले पनि I still चाहिँ बिपी कोइरालामा प्रोफेसरै आउनुपर्छ भन्छु म। That is my stand.
अब गभर्मेन्टले लिँदैन, आफ्नो ठाउँमा छ। This is academic institute. हामी 30 वर्षदेखि रिसर्च, पब्लिकेसन, मेडिकल एजुकेसन गरेर नन प्र्याक्टिसिङमा बसेका छौँ भने जिन्दगीभरि पैसा कमाएर कहिले पढाउँदै नपढाए मान्छे आएर हामीलाई डिक्टेट गर्छ भने हामीलाई भित्रबाट मान्ने हुँदैन। And this is one of the reason why BPKIHS has failed, because जो आउँछ उसलाई एकाडेमिक एक्सलेन्स छैन, हामीभन्दा इन्फिरियर फिल हुन्छ। सो हामीसँग फेस गरेर एउटा एकचोटि मिटिङै गर्न सकेको छैन। अहिले 3 वर्ष भयो बीपी कोइरालाले एकचोटि मिटिङ गर्न सकेको छैन। That is a serious issue.
अहिलेसम्म
भएको छैन। सो फेस गर्न नसकेका हो नि। So that is why leadership is important. अनि राप्तीमा पनि त्यही सिनारियो भयो। अब त्यहाँ अर्को कुरो के थियो भने पढालेखा मान्छे कम, जति छन् धनी एकदम छन्, तर all of them go to Kathmandu. Doctors छन्, सबैका छोराछोरी डक्टर्स छन्, इन्जिनियर्स छन्, सबै काठमाडौँ। त्यहाँ तपाईँले विज्ञापन गऱ्यो भने पनि दुई चारजना बाहेक सेक्सन अफिसर पाउनुहुन्न, उनीहरूलाई पनि बसेर सिकाउनु पर्ने सिनारियो। सो it's establishing फेजमा एक त एप्लिकेसनै कम आउने, बाहिरको मान्छे दाङ किन आउँछ? यहीँ पनि त बीपी कोइरालामा त पहिला it was that challenge नि। हामीले एडभर्टाइज गर्दाखेरि डक्टर्सै आउँदैन थियो, अहिले पो आउँछ इस्टाब्लिसमा। त्यो पनि त एस्टाब्लिसमेन्ट, अब डक्टर जान थाल्यो नि, because त्यहाँ के पनि थिएन भन्दाखेरि त्यतिखेर त विज्ञापन गरे पनि डक्टर्स नआउने।
अब सी the future, अब फ्युचर देखिरहेको छ।
अब के भइदियो भने त्यसपछि त्यहाँ पनि अनि त्यो रेजिस्टेन्सको फेजमा that was एक महिना रेजिस्टेन्स भयो। बट आफ्टर that अनि प्लस मलाई के थियो भने सरकारी कर्मचारीहरू थियो, सरकारी कर्मचारी र हाम्रो इन्स्टिट्युटको ऐन एउटा, उनीहरूको एउटा, त्यो फ्युज गर्न वाज अ बिग च्यालेन्ज। जब कि गभर्मेन्टले यो कुरो चाहिँ गभर्मेन्टले पहिले होमवर्क गरेर सरकारी कर्मचारी के गर्ने, पहिलादेखि जागिर खाएको विकास समितिको कर्मचारी के गर्ने, उनीहरूलाई चाहिँ त्यसैमा समायोजन गर्ने कि फिर्ता लाने कि या फेज वाइज गर्ने कि, त्यो प्लानै भएन कि। अब कस्तो भइदियो भने एकैचोटि सरकारी कर्मचारी तानिदियो, अनि त्यो मेसु लगायत त्यहाँ काम गरिरहेको सरकारी डक्टर्सहरू त्यहाँ क्लिनिक जमाएर बसेको, उनीहरू छोड्न नमान्ने, अब हाम्रो नियममा पनि नबस्ने। अब हाम्रो नियममा नन प्र्याक्टिसिङ, 8 to 5 काम गर्नु पर्यो, ड्युटी गर्नु पर्यो, कल्स गर्नु पर्यो। अब उनीहरूको त 11 तह 12 तह हुन्छ, हाम्रो त अब हाम्रोमा आयो भने त उनीहरू त लेक्चरर त हुन्छ नि, के हुन्छ? किनभने there is no academic experience. हाम्रो ऐन नियमले दिएको क्राइटेरियामा न मैले नियुक्ति दिनु पर्यो, मैले 11 तहलाई विज्ञ भनेर दिनु त भएन, त्यो पनि मिलेन। उनीहरूको सिनियर छ सरकारीमा, अब हामी कहाँ कसरी एडजस्ट गर्ने? अब मेरो लेक्चरर, मेरो असिस्टेन्ट प्रोफेसर भन्दा जुनियर उनीहरू हुने भए, अब मैले राउन्डमा कसलाई राउन्ड लिन दिने, कसलाई लिन नदिने? So those are lot of things I had to face. त्यो मिलाउँदाखेरि उनीहरू आफू सुपिरियर बनाउने, अब मेरो असिस्टेन्ट प्रोफेसर उनीहरूको अन्डर काम गर्न नमान्ने, उनीहरू कल ड्युटी नगर्ने, अब हाम्रो कल ड्युटी गर्नुपर्ने। सो उनीहरू 10-11 बजे आइदिने, हाजिर गर्ने, प्र्याक्टिसमा जाने। हाम्रो डक्टर्सहरू बिचरा काम पनि गर, ड्युटी पनि गर, तलब पनि कम भन्दाखेरि, अनि छुट्टी पनि उनीहरूको सरकारी छुट्टी सबै पाउने, हाम्रो वर्षको 10 दिन छुट्टी, अरू केही पनि छैन। There was lot of differences. अब त्यो त मिल्दै मिल्दैन। अनि ऐनले पनि के भनेको थियो भने 6 महिनापछि त सरकारी डक्टर्सहरू जे जे छ, they have to go replace by us भनेको थियो। उनीहरू छोड्न नचाहने, हामीलाई चाहिँ किन हामीलाई विस्थापित गर्न आयो भन्ने फिलिङ उनीहरूको, which government should have managed well ahead. किन मैले गएर उनीहरूलाई तपाईँहरू जानुहोस् भन्न त मिल्दैन नि।
तपाईँले त नीतिसङ्गत काम गर्नुभएको।
गर्नु पर्यो। अब त्यो कारण नगरौँ पनि म प्रब्लम, गर्दाखेरि पनि उनीहरूलाई challenge. So that was the phasic difference. But eventually हामीले चाहिँ गभर्मेन्टको सिस्टम ल्यायौँ, हाम्रो सिस्टम ल्यायौँ। सो अहिलेको म्यानेजमेन्टलाई सजिलो भयो। Somebody had to take the lead. So I was the one, unfortunately, fortunately, and I don't regret.
जति कन्फ्लिक्ट भयो।
जति कन्फ्लिक्ट भए पनि I'm in very good books now. अस्ति राप्ती गएँ, मेरो लागि खसी काटे, they came and met me, होटलमा आएर भेटे, एन्ड म्याम फेरि एकचोटि राप्ती आउनुपर्छ भनेर भन्छ। So I feel happy. त्यही बेला मैले अगेन म त जहाँ जान्छु केही हुन्छ जस्तो लाग्छ, अब भिसी हुनु हुँदैन। कोभिड आयो, so I had to manage COVID.
राप्तीमा हुँदा।
सो कोभिडलाई पनि मैले I took as a opportunity. त्यही बेला मेरो आइसियु बन्यो, सिसियु बन्यो, चारवटा अपरेसन थिएटरको बिल्डिङ्सहरू बन्यो, त्यो पिसिआर ल्याब बन्यो, सिटी आयो, एमआरआई आयो। So it was a big challenge. अनि मैले चाहिँ छ, छ, छ।
सिटी एमआरआई छ त्यहाँ? बीपीमा छैन एमआरआई बरु?
बीपीमा पैसा दिँदा हामीलाई पनि दिएको, मैले किनेँ, बीपीले किनेन। सो that is the लिडरसिपको दुर्भाग्य। म कसैलाई दोष दिएको होइन, एज अ होल किन आएन, कसो आएन, म त्यसमा पनि जान्न। तर बीपी जस्तोमा आएन, राप्तीले लियो, एमआरआई पनि आयो, अक्सिजन प्लान्ट होल दाङभरि थिएन, दुईवटा दुईवटा मैले I manage, होइन? So lot of changes, lot of space, lot of prefab building भए पनि बनाएँ, होइन? इन्स्टिट्युट प्रफिटमा गयो। Patan also, when I was when it was in loss, म गएपछि प्रफिटमा गयो, because I invested on some few departments which would bring revenue. So मैले इएनटी डेभलप गरिदिएँ। There was no eye department. उता तिलगङ्गा गर्थ्यो, मैले त्यो हटाइदिएर अफ्थाल्मोलोजी त्यहीँ सुरु गरेँ तिलगङ्गाको सट्टा, होइन, हाम्रै हुनुपर्छ भनेर। Then मैले सिसियु सुरु गरिदिएँ, सो कार्डियोलोजी डेभलप भयो, अनि नेफ्रोलोजी अझ डेभलप गरिदिएँ। Radiology, I focused on radiology, CT, MRI, ultrasound चार एक्स्ट्रा गरिदिएर त्यसपछि रेभेन्यू जेनेरेट भयो कि, so that went into profit. Job clinicals हुन थालेपछि अब same thing that CT, MRI, ultrasound, OT चारवटा थपिदिएपछि गरेपछि त रेभेन्यू पनि भयो, होइन? त्यसले गर्दाखेरि चाहिँ इन्स्टिट्युट प्रफिटमा गएर मैले इन्स्टिट्युटको प्रफिटले मैले प्रिफ्याब बिल्डिङ थपिदिएँ, सो पोस्ट अप वार्ड र प्राइभेट वार्ड थपिदिएँ मैले। नर्सिङ होममा जाने मान्छे त्यहीँ किन नआउने? नर्सिङ होममा 6000 तिर्छ यत्रो कुचुको कोठाको, त्यहाँ पनि उसले प्राइभेट पाउँछ। अनि हस्पिटल बेस्ड प्र्याक्टिस पनि सुरु गरिदिएँ। सो नर्सिङ होमहरू पनि मसँग खन्ने। सो मेरो एउटा इन्टरनल कन्फ्लिक्ट त मेरो थियो थियो, the whole private practice गरेको sector and private health centers, nursing homes, त्यो म्यानेजमेन्ट पनि फेरि त्यो सबै ठुला ठालाकै हुने हो त्यहाँ, लोकल ठुला ठालाको।
एक्सटर्नल
सो लोकल ठुला ठाला र नेताहरू पनि, नेता भनेको त्यस्तो ओपनली भने होइन, सानोतिनो नेता पनि त हुन्छन् नि।
हुन्छ।
त्यो होल्ड नभए त को हुन्छ र सानो ठाउँमा? सो त्यो पनि म माथि खन्ने गर्दाखेरि, सो चेन्जेस ल्याउँदाखेरि it's There.
Resistance.
अब तर now it's fine, everybody is doing well, and I went back the institute doing curriculum चाहिँ मैले डेभलप सुरु गर्न सुरु गरिसकेको थिएँ, वर्कसपहरू पनि गरिसकेको थिएँ, and I got very good contribution from teaching Patan and Lalitpur Nursing College गरेर नर्सिङहरूको चाहिँ सबै गरिसकेको थिएँ। तर कोभिड आइदिएर हामीले इम्प्लिमेन्ट गर्न पाएको थिएन। मैले इनफ्याक्ट प्रिफ्याब ब्लक्सहरू पनि बनाइसकेको थिएँ किन हामीसँग धेरै पैसा थिएन, अलिकति जग्गा जुन थियो त्यसमा चाहिँ प्रिफ्याब स्ट्रक्चर्सहरू, क्लासरुम्सहरू नर्सिङ कलेजको लागि र मेडिकल कलेजको लागि सुरु गरिसकेको थिएँ। त्यो त्यसले गर्दाखेरि अनि त्यो हामीलाई फर्चुनेटली कोभिड म्यानेजमेन्टमा काम लाग्यो, because empty. Covid सिद्धिने बित्तिकै म मेरो सिद्धियो, तर सब्सिक्वेन्ट म्यानेजमेन्टलाई करिकुलम थियो, इन्फ्रास्ट्रक्चर थियो, so they could start the class and I take pride in that, and they've done excellent. Subsequent म्यानेजमेन्टले राम्रो काम गरेको छ। They've taken off where I left, and that should be the vision of the next vice chancellor, I feel. Same in BPKIHS also.
राप्तीको status चाहिँ नियर फ्युचरमा कता देख्नुहुन्छ, अथवा अहिले इकोनोमी चाहिँ कस्तो थियो र कहाँ पुगिरहेछ, म्यान पावर?
इकोनोमी धेरै राम्रो छ। बिपी कोइराला पनि त म आउँदा के थियो, बाहिर स्याल कराउँथ्यो, एउटा चिया खाने पसल थिएन। शुक्रबार we have to wait for Friday 1 kilo मासु किन्नलाई, होइन? डर लाग्थ्यो। 6 बजेपछि सबैजना घरमा लुक्थ्यौँ, किनभने कोही पनि हुँदैन थियो बाहिर, इभिनिङ वक जान डराउँथ्यौँ, त्यस्तो सिनारियो थियो, होइन? तर सी now, हजारौँले रोजगारी पाएको छ, कहाँ पुगेको छ। Rapti is the same thing. Now there are restaurants open, hotels open, होइन? अब सरला नर्सिङ होमले पनि काम पाउँछ, किनभने पेसेन्ट छ, there's another medical college coming up. त्यो छ। I see the future. त्यहाँको लोकललाई राम्रो भएको छ, इम्प्लोइमेन्ट पाएको छ। अझ राम्ररी पढे लेखा मान्छे राप्ती नै दाङै फर्किने हो भने त there's lot of opportunities. MBA गरेको, चार्टर्ड अकाउन्टेन्ट गरेको, फाइनेन्स गरेको मान्छेहरू राप्ती निड्स। विज्ञापन गरिरहेको देखा हुन्छु म, बिचरा राम्रो मान्छे पाइरहेको हुँदैन। सो इभन मेडिकल अहिले त अब नेपाल सरकारको पोलिसीले गर्दा पोस्ट ग्रेजुएट्सहरूलाई, किनभने सामान जोडिदिएँ नि त मैले, जस्तो ENT department in Rapti is 100 times better than here. So Bir हस्पिटलको हाम्रो one of the pass out doctor Dipendra, उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्थ्यो वीर हस्पिटलमा, 15 इयर्स काम गरेर मान्छे अहिले राप्तीमा डिपार्टमेन्ट लिड गर्न जानु भएको छ, होइन? भनेपछि त भन्नुहोस् त, मान्छे बाहिरबाट त्यहाँ गएर because equipments and infrastructure is good. So मैले इक्विपमेन्ट्स चाहिँ जोडेर आइदिएँ because that is the platform for doctors to join. So मैले एमआरआई, सिटी नराखेको भए रेडियोलोजिस्ट किन, रेडियोलोजिस्ट बिपी कोइराला आउनु मान्दैन।
त्यहाँ जानु।
न एमआरआई छ न सिटी धेरै हुन्छ, राप्ती जान मान्छ because there is latest CT, latest MRI. So that is the vision of a leader.
त्यो एरिया
डक्टर्स अट्र्याक्ट गर्नलाई त प्लेटफर्म दिनु पर्यो नि। सो गुड ल्याब सेटअप छ, आइसियु छ, चारवटा फेन्टास्टिक ओटी छ, सिटी छ, एमआरआई छ, डिपार्टमेन्टहरूमा ल्याब के अरे तपाईँको टावरहरू, ल्याप्रोस्कोपिक टावरदेखि लिएर सबै जोडिदिएपछि मान्छे किन जाँदैन? क्वार्टर छ, स्यालेरी छ।
एरिया पनि कस्तो छ म्याम त्यहाँ?
Area is small, but it's the largest valley in Asia actually.
बट अहिले चाहिँ त्यहाँको मान्छेहरू चाहिँ आफूहरू कम बसेर राम्रो मान्छेहरू धेरै माइग्रेट गरे कि।
मतलब त्यो प्रतिष्ठानको एरिया जुन
Now hopefully with the institute people will come. र जुन म मेरो फिलिङ है, रुकुम, रोल्पा, प्युठानहरूको मान्छेहरू चाहिँ पढे लेखेर it will be a place for them to return जस्तो लाग्छ मलाई।
जस्तो धरानलाई स्वास्थ्य विज्ञान प्रति यो बिपिकेआइएसएल अपनत्व धरानले गर्छ, त्यसरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि त्यहाँ गर्नुपर्छ, त्यो फिलिङ आयो भने तब मात्र बच्छ।
गर्नुपर्छ, गर्नुपर्छ। मेरो कन्सेप्ट, मैले त्यो कन्सेप्टले राप्ती सुरु गरे हो। र म जहिले पनि त्यहाँको मान्छेले पहिला हाम्रो दाङको, हाम्रो दाङको भन्नुहुन्थ्यो कि पहिला तपाईँको दाङको नभन्नुहोस्, तपाईँको दाङको डक्टर मलाई एउटा देखाउनुहोस्। यहाँ काम गर्ने बेलामा तपाईँको दाङ डाक्टरहरू सबै काठमाडौँ जाने, बाहिरको मान्छे आएर तपाईँहरूलाई सर्भिस दिनुपर्ने, अनि तपाईँ चाहिँ हाम्रो दाङको अपर्च्युनिटी चाहिँ हाम्रो दाङकोलाई मात्र दिने कुरो गर्नुहुन्छ, त्यो धरानमा पनि हुनु हुँदैन। धरानको मान्छे धरानको को, म 30 वर्ष यहाँ काम गरेको, म कहाँको त? Best part of my life मैले बिपिकेआइएसमा डेडिकेट गरेको छु। अनि धरानमा हिजो जन्मेको मान्छे चाहिँ धरानको हुने, म नहुने? उसले कति कन्ट्रिब्युट गरेको छ, I think that is more important. Of course धरानको हुनु पनि इम्पोर्टेन्ट छ। धरानको मान्छे सबै यहाँ बसेको छ त? छैन नि।
छैन, छैन।
बाहिरको मान्छेले यहाँ, मधेसको मान्छे तपाईँ हेर्नुहोस् त, 60%भन्दा बढी यहाँ मधेस मूलको मान्छेले सर्भिस दिएको छ, डिफ्रेन्ट लेभलमा हेर्नुहोस्। अनि त्यो मान्छेहरू हट्यो भने, हामीहरू हिँड्यो भने धरानको मान्छेले हाम्रो धरानको मान्छे भनेर यो हस्पिटल चल्छ? चल्दैन नि।
त्यो रियालिटी हो।
This is national लेभलको हस्पिटल हो यो। चारैतिरको मान्छेलाई सर्भिस तपाईँले यत्रो वर्ष दिएको मान्छेलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ धरानवासीले पनि। This is my message, not only to Dharan, even to the Dang. अनि म यो कुरो भन्थेँ, मैले पनि यो सङ्घ अन्तर्गत अस्पताल हो, people from all over Nepal can come. In fact हामीले पाएन भने हामीले इन्डियाबाट पनि ल्याउनुपर्छ। म लखनऊ पनि गएँ डक्टर्स खोज्न, त्यहाँ पनि डक्टर्सको क्राइसिस थियो। सो मलाई बिपी कोइरालाले त्यो सिकाएको थियो। लखनऊबाट पनि म एमओयु गरेर ल्याउनु लाग्थेँ डक्टर्सहरू, एडभर्टाइज गरेर। तर मेरो फेस त्यही बेला कोभिड आएर मेरो फेस सिद्धियो। मैले दुई तिन भिजिट पनि गरिसकेको थिएँ केजिएमसी लखनऊ यिनीहरूसँग गरेर, गभर्मेन्टसँग कुरा गरेर ल्याउँछु भने, किनभने इनिसियल फेजमा त you need help. अनि तपाईँलाई क्राइसिसमा हेल्प गरेर डक्टर्सलाई तपाईँले बाहिरको भन्न मिल्छ? मिल्दैन नि। दुःख गरेर त उनीहरूले सुरु गरेको हो त्यो हस्पिटल, र त्यो ठाउँमा डेडिकेट गरेर आफ्नो घरबार बिर्सेर जो मान्छे 10 वर्ष, 15 वर्ष, 20 वर्ष त्यहाँ बसेको छ, त्यो मान्छे कसरी बाहिरको हुन्छ? हुँदै हुँदैन। नेपालभित्रको मान्छे सबै भित्र गयो। सो त्यो भनेपछि अहिले चाहिँ अनि मैले भने यो हेर्नुहोस्, रुकुम, रोल्पा, प्युठान, नेपालगञ्ज सबैको हो यो हस्पिटल, दाङको मात्र होइन, दाङको मात्र होइन भन्थेँ म। अनि त्यसले अनि मैले मेरो रेस्पोन्सिबिलिटी तपाईँहरू मात्र होइन, म believe me even in COVID म गाडी लिएर कहिले र किट्सहरू लिएर म अर्घाखाँची जान्थेँ, म त्यो सल्यान जान्थेँ, मतलब प्युठान जान्थेँ, सबै ठाउँ जान्थेँ। एन्ड म तपाईँको हाम्रो रेफरल यहाँ कन्ट्याक्ट यो यो छ, हाम्रो डक्टर्सहरू यो छ, तपाईँको कोभिडको पेसेन्ट बेसिक त्यो रिएजेन्टहरू, त्यो स्वाबहरू म छोडेर आउँथेँ, पिपिईको किट्सहरू छोडेर आउँथेँ। अब जति थियो उनीहरूलाई त्यतिखेर त्यो त कति प्रेसर, कति प्रेसर, धोइ धोइ पनि लाउँथे बिचराहरू। कसैले 10वटा पिपिई दिनु भनेको त ठुलो कुरो। अनि स्वाबहरू दिन्थेँ, सबै दिन्थेँ। अनि त्यो डक्टर्सहरूलाई एउटा डक्टर लिएर जान्थेँ, अनि त्यही अन the spot train गराएर सबै त्यहाँ पठाउनुहोस्, स्याम्पल यसरी गरेर पठाउनुहोस्, स्याम्पल रिसिभ गर्नलाई तपाईँलाई म अल्टरनेटिभ नम्बर्सहरू दिन्थेँ, यो यो नम्बर्समा कन्ट्याक्ट गरेर हाम्रो स्याम्पल आउँदैछ भनिदिनुहोस्, छोडेर गइदिनुहोस् स्याम्पल भन्थेँ। अनि तपाईँको यहाँको त्यहाँको कन्ट्याक्ट नम्बर्सहरू ल्याएर दिन्थेँ। So that was the coordination I did and I take pride. I handled Bhuichalo in Patan very well, earthquake, and I handled COVID in Rapti very well. हुन कि मैलाई तिनचोटि कोभिड भयो, एकचोटि त हेली रेस्क्यु गरेर मलाई सेचुरेसन लो भएर आइसियु ह्याम्स ल्याउनु पर्यो होइन। तर पनि अल अफ देम हामी एज अ भिसी फ्लोरमा काम गरेँ, 3 बजे रातिसम्म गरेँ। पाटनमा अर्थक्वेक आउँदाखेरि 2 बजे 3 बजे रातिसम्म फ्लोरमा काम गरेँ। So that made me one of them, which made me acceptable to the community at that time. And again, COVID was another turning point. So they saw how hard I worked and how committed I am to them. अब अहिले those people are my well-wishers. Madam, discipline र डेडिकेसन भने यस्तो चाहिन्छ, तपाईँ एकचोटि आउनै पर्छ भन्छन्, which may not be feasible, but it feels good to hear that. So those are challenges and joy.
So अर्को क्वेसन सोध्नुभन्दा पहिला त्यसैमा जोडेर म अर्को क्वेसन सोधिहालेँ। यो नियुक्ति चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ? जस्तै पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, यो तपाईँ नन पोलिटिकल भए पनि विवादित हुन्छ, पोलिटिकल भए पनि विवादित हुने भयो।
See, अब यो हाम्रो सुन्नु न, ऐन यसरी बनाएको छ कि पोलिटिकलै हुन्छ, किनभने प्राइम मिनिस्टर कुलपति हुनु भनेकै पोलिटिकलै हुन्छ, स्वास्थ्य मन्त्री सह कुलपति भनेपछि पोलिटिकलै हुन्छ। बरु अहिले त झन् कस्तो प्रब्लम भइदिएछ भने एउटा पार्टीको प्रधानमन्त्री, एउटा पार्टीको मन्त्री, एउटाको सचिव, एउटाको के, एउटाको एक्सपर्ट, त्यसले गर्दा त झन् खिच्चा तानी र भागभन्डा, which is very wrong.
भागभन्डा। Best way के हुन्छ ma'am हजुरले बाहिरतिर देखेको?
I feel best बेस्ट म त ठिक छ, प्रधानमन्त्रीले नै गर्नुहोस्, मन्त्रीले नै गर्नुहोस्, जे ऐनमा छ त्यसैलाई गर्नुहोस्। You can always invite a independent panel of expert. बोलाउनुहोस् न, इन्डिपेन्डेन्ट प्यानल इन्डियाबाट मगाइदिनुहोस् न, बाहिरबाट मगाइदिनुहोस् न। Let them review the CV, let आफू इन्टरभ्यूमा आफू पनि बस्नुहोस्, फेयर गरिदिनुहोस्, जज गरिहाल्छन्। 10 जना एक्सपर्टले राम्रो गर्दैन होला त?
र फेयरनेस र त्यसको talent लिडरसिपको भन्दा
And this is not only in BPKIHS, I feel everywhere यो गर्दै हुन्थ्यो। मै हुनुपर्छ भन्ने भने होइन मैले, तर एलिजिबल छ भने why not?
जहाँ पनि जहाँ पनि। पैसाको बार्गेनिङ पनि हुन्छ भनेर भनिन्छ, त्यो कुरा डाइरेक्टली इन्डाइरेक्टली।
अब मैले पनि सुनेको त्यही हो होइन, डाइरेक्ट इन्डाइरेक्टली अब कसैले अब आउट अफ अब्लिगेसन पनि बेनिफिट दिया हुनसक्छ या के। तर रिसेन्टली बिचमा त एकदमै सुन्यो, बिपी कोइरालामै सुन्यो र हामीले इन्सिडेन्ट्स पनि हेऱ्यौँ होइन, which is still a big stigma to BPKIHS as well as appointing ministers. त्यो हुनुहुन्न, त्यो हुनुहुन्न, इमेज नराम्रो भयो, क्वालिटी पनि त खस्क्यो।
त्यो कारणले गर्दाखेरि बिपीको पनि अलिकति इमेज
तर त्यो चाहिँ I still feel मेरिटमा गरिदियो भने राम्रो, तर अब हामीले भनेर सबै हुँदैन।
मेरिटमा बेस्ट। त्यो च्यालेन्ज कि त पोलिटिक्समा जानु पर्यो।
तर यो धरानको हुनुपर्छ, यहाँको हुनुपर्छ, पर्वतको हुनुपर्छ, दाङमा दाङके, दाङमा दाङके हुनुपर्ने, धरानमा धरानकै हुनुपर्ने हो भने त नयाँ भिजन, नयाँ लिडरसिप कहाँबाट आउँछ? अन्त तपाईँ आफै भन्नुहोस् त, बिपी कोइरालामा धरानको सिनियर डक्टर्स कतिजना छ भनेपछि त एउटै मान्छे मात्रै भिसी भइरहनु पर्यो त त्यसो भए त।
That's not
त्यसपछि नेतृत्वविहीन बनाइदिने इन्स्टिट्युटलाई, त्यस्तो पनि कन्सेप्ट हुन्छ। त्यस्तो गरेर त सबै धरानवासी यहीँ बसेर डक्टरै पढ्नु पर्यो। अनि धरानको मात्र त्यस्तो किन धरानको मात्र हो र? यो धनकुटाको होइन, पाँचथरको होइन, ताप्लेजुङको होइन, सुनसरीको होइन।
हजुर।
सुनसरी भनेपछि त तपाईँको कोशी पुल पारीसम्म पनि जान्छ, मतलब कोशी पुलसम्म, मोरङको पनि हो, इन्डिया बोर्डरको पनि हो। हामी इन्डिया जान्छौँ त इन्डियाको यहाँ नआउने? हाम्रो कति अहिले पो कम भयो, पहिला 60 इएनटीमा त अझ पनि इन्डियन आउँछ। आइएनटी भन्दा you cannot have boundaries in medicine.
Okay, अर्को क्वेसन मैले सोधेँ थियो, तपाईँ you are daring होइन, स्ट्रिक्ट हुनुहुन्छ, गर्छु भने चाहिँ गर्छु गर्छु पनि भन्नुहुन्छ र त्यो भएको कारणले र एउटा महिला भएको कारणले त्यहाँ प्याट्रियार्कल सोसाइटीले अब त्यो भिसीहरूको नामको लिस्ट पनि हेरियो, त्यसमा रेयरली फिमेलको हामी जति 33% आधा संसार फिमेलकै हो भने पनि त्यसमा नाम त देखिएन अरूको।
छैन।
अनि तपाईँ हुनुहुन्छ, तपाईँले त्यो डेरिङ गरे भएर प्याट्रियार्कल सोसाइटीले पनि एक्सेप्ट गर्न नखोजेको हो कि अथवा यो लिडरसिप गर्दै नेतृत्व लिँदै गर्दाखेरि एज अ फिमेल पहिलोचोटि चाहिँ रेसिस्टेन्स तैँले गर्न सक्दिनस् भनेर त्यो फिल गरेको मोमेन्टहरू के छ यो बारेमा चाहिँ?
हेर्नुहोस्, यसमा चाहिँ मैले मेरै बारेमा पनि I always hear dual version के, even with BP Koirala, even with Patan, even with there are majority who says, "Madam, तपाईँकै लिडरसिप चाहिन्छ, इन्स्टिट्युट त ध्वस्त भइसक्यो।" I keep hearing that. आज म आएँ, मेरो इभन my coffee दिँदाखेरि क्लार्क वाज सेइङ, "म्याम, तपाईँ त चाहिन्छ है हामीलाई।" I said, and then I asked, म किन चाहिन्छ? जो आए पनि तिमीहरूले के पाउँछौ? तिमी त तिम्रो जब डिस्क्रिप्सन यही हो, आफ्नो जब राम्रो गर्ने होइन, रेगुलरली काम गर्ने मान्छे, why should you feel threatened whoever comes? तिम्रो कसले के बिगार्छ? तर यहाँ के छ भने एक थरी मान्छेलाई स्वार्थको लागि हुन्छन्, फलानु आयो भने म माथि जान्छु, फलानु आयो भने म हालिमुहाली गर्छु, फलाना आफू कामचोर अनि हालिमुहालीको लागि को भिसी आउँछ भनेर भिसी बनाउनतिर लाग्ने मान्छे छन् एक थरी। एक थरी चाहिँ genuinely I am a good worker but I am at injustice because मभन्दा ठगेर काम गर्ने मान्छे चाहिँ माथि गइरहेछ, म मोरी मोरी काम गर्ने चाहिँ जहाँको त्यहीँ छु, or I am being neglected.
त्यो रियालिटी पनि हो।
रियालिटी छ। सो अहिले बिपी कोइरालामा भन्नुहोस् या पाटनमा भन्नुहोस्, एउटा फिलिङ के आछ भने those who are enjoying are enjoying irrespective of the work. हामी चाहिँ मोरी मोरी काम गरिरहेछौँ, सिन्सियर छौँ, ठगेको छैनौँ, हामीलाई चाहिँ जहिले पनि sideline. So that disparity is there. So एउटा कुरो के छ भने yes, I am daring, किनभने मलाई पर्सनल गेन केही पनि छैन। जस्तो म पाटन गएँ, मलाई कोही मान्छे नै भर्ना गर्नु छैन, मेरो कोही कर्मचारी नै भर्ना गर्नु छैन, मेरो पोलिटिकल इन्ट्रेस्ट छैन। When I went to Rapti, दाङमा मैले कोही चिनेकै छैन, सो मेरो मान्छे पनि भर्ना गर्नु छैन, प्रमोसन पनि गर्नु छैन, स्वार्थ छैन, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टै छैन भनेपछि मैले त कसैको सुन्नुपर्ने कारण के छ? So I could be fair. To be fair in Nepal, you have to be daring.
किनभने एउटा 20वटा नर्सको विज्ञापन गऱ्यो भने एउटा नेताकै 20वटा लिस्ट आउँछ, Especially in a place where there is no other opportunity, no industry, no offices, no other education centers or health centers.
हो, reality.
एउटा खुले पनि सबैको फोकस त्यहीँ। अनि हाई लेभलको मान्छे कम, खालि पिउन, +2 गरेर कम्प्युटर जानेको त्यो लेभलको यति धेरै। अब त्यो धेरै मान्छे लिएर इन्स्टिट्युट त चल्दैन। मलाई त टेक्निकल म्यान पावर धेरै चाहिन्छ। Technical man power that place doesn't have. अनि त्यसले गर्दाखेरि पनि के हुन्छ, ए हाम्रो मान्छे नगर्ने भन्ने एउटा पोलिटिकल त्यो आउँछ। So that's one resistance. अर्को भित्रको मान्छेहरू माथि जान पाउँदैन, नयाँ मान्छे हामी माथि लिने। हामी 20 वर्षदेखि चाहिँ यो कम्प्युटर छ, तिम्रो बाबा तिमी कम्प्युटर चलाऊ, तिमीलाई टेन्डर डकुमेन्ट बनाउन आउँछ भन्यो भने आउँदैन। सो टेन्डर डकुमेन्ट बनाउने मान्छे चाहियो मलाई, सार्वजनिक खरिद गर्न बुझाइ मान्छे चाहियो, which is again very difficult. मलाई पनि पाउन गाह्रो भयो। त्यसले गर्दा मेरो कति काममा त्रुटि पनि भयो होला, I accept it. किनभने स्थापना कालमा मान्छे पाउँदैन, म कुन त्यसको एक्सपर्ट हुँ र? म त डक्टर हुँ, म त्यसको त प्रशासनको त होइन। सो आउँछ, and that's learning phase. पहिलाभन्दा सिक्यौँ होला, अझ सिक्छु होला, I'm still learning भन्दाखेरि त्यो एउटा अर्को च्यालेन्ज र रेजिस्टेन्स भयो। अब अर्को कुरो चाहिँ नि पेट्रियार्कल सोसाइटी डेफिनेटली पश्चिममा त एकदमै छ, मैले भनिहालेँ तपाईँलाई।
अनि मेडिकल सेक्टर पनि लिडरसिप पोजिसनमा त भिसी बनेको त फिमेलहरू त रेयरै छ नि त।
तर अदरवाइज मेडिकल सेक्टरमा पनि छ, मेडिकल सेक्टरमा पनि मेन अहिले पनि men don't like to be dominated by female. Dominate पनि नभनौँ, They don't like to work under a female.
Acceptance.
I will use that, and that is even in medical field. हेर्नुहोस्, म तपाईँलाई भन्छु, अब मेरो फिल्डमा चाहिँ फर्चुनेटली अनफर्चुनेटली सुरुदेखि मै भएँ कि एकचोटि। So there was no other male doctor, I was the only doctor, so people have no choice. आए पनि नआए पनि मै हुँ, राम्रो भयो नि नराम्रो भयो नि मै थिएँ। So there was no other man. So बाँकी आएको त मेरो अहिले भएको त मेरो स्टुडेन्ट्स हुन् नि त। सो उनीहरूले त मलाई सिनियरिटीले पनि रेस्पेक्ट गर्ने भए। तर probably if we were in the same platform र सँगै भएको भए म तलै हुन्थेँ होला, मेरो नेचरले अलिकति दिँदैन थियो होला, म फाइट गर्थेँ होला, बट गाह्रो। अनि म यहाँ आउने बेलामा इएनटी गरेँ। इएनटी गरेपछि हेड एन्ड नेकतिर गएँ। हेड एन्ड नेकमा अब यहाँ when I came, त्यो thyroid, all those big head and neck surgery surgeons used to do. अनि इएनटीमा पनि, टिचिङमा पनि, अरू ठाउँमा पनि उनीहरूले गर्थ्यो। अनि म हेड एन्ड नेक सिकेर आएँ, गरेँ। त्यसपछि मैले भने यो त इएनटीको जुरिसडिक्सनमा पर्छ, so we should be doing it. So I have to fight literally कि यो इएनटीमा। So I literally fought to bring thyroid, parotid, all these to ENT. मलाई I remember doctor Agarwal हुनुहुन्थ्यो त्यतिखेर, there was big tussle, तर he was good है। अनि उहाँले दिनुभयो, अनि सर्जरीले गर्न छोड्यो, हामी कहाँ रिफर गर्न थाल्यो। उहाँले मलाई पछि भन्नुहुन्थ्यो, अरे यार सङ्गीता, एउटा दुईवटा थाइरोइड त देऊ, मेरो केटाहरूले त हेर्नै पाएको छैन भन्नुहुन्थ्यो कि। मैले भने सर मका पठाइदिनु न, पोस्टिङ गरिदिनुहोस् भन्थेँ म। एक्जामहरूमा हामीसँग मागेर केस लानुहुन्थ्यो। सो कति फिल्ड ओभरल्याप गर्थ्यो त्यतिखेर। अब म्याक्सिलो फेसियलको पनि हामी गर्थ्यौँ, अहिले नै म्याक्सिलो फेसियल आयो, त्यतिखेर म्याक्सिलो फेसियलको पनि थिएन। So all those also we used to do it. गर्दाखेरि ENT was better then, it was better then because we used to do all variety of cases. त्यो प्लस पेरिफेरीमा कहीँ पनि इएनटी थिएन, so we had maximum cases, rare cases, so it was very good. इन्डियाबाट पनि हामी कहाँ आउँथ्यो भन्दा department was much better. That was the golden era for ENT, but I hope it changes. अनि त्यहाँबाट म सुरु सुरुमा सर्जरी गर्नु बस्दाखेरि एनेस्थेसियाले पनि यसरी हेर्थ्यो कि will she be doing, यसले गर्छ र सर्जरी जस्तो भन्थ्यो। अनि त्यो नर्सहरू पनि यसरी सब, मतलब यो केटीले गर्छ र जस्तो लाग्थ्यो, डक्टर अग्रवालले गरेर केस यसले गर्छ र जस्तो फिल हुन्थ्यो। तर I was not deferred. ठिक छ, कम्प्लिकेसन आउँछ, के हुन्छ। म सुरु सुरुमा टिचिङ हस्पिटलबाट फ्याकल्टिज बोलाउँथेँ, 3-4 दिनलाई केस जम्मा गर्थेँ, सर सिकाइदिनुहोस् न भन्थेँ, उनीहरूको गाइडेन्समा सिक्थेँ, अनि जानुहुन्थ्यो, अनि फलोअपहरू रिपोर्ट गर्थेँ। So that is, though I became a surgeon, मसँग क्लिनिकल एक्सपोजर त कम थियो नि। सो I brought seniors र त्यो चाहिँ मलाई हाम्रो, that's why I call it golden era, the management encourage that. So मलाई यो सर्जरीहरू सिक्नलाई मलाई एक्सपर्ट चाहियो भने चाहिँ बोलाइदिनुहुन्थ्यो। सो टेक्नोलोजी ट्रान्सफरको अपर्च्युनिटिज थियो। That is how I learn. So in a way struggling phase त थियो नि त। And even I don't know, some of the men even now they don't like me in the field of head and neck, though I am a pioneer in head and neck in Nepal. तर मैले चाहिँ नि कहिले पनि त्यो अपर्च्युनिटी आफूसँग राखिनँ। मैले चाहिँ के फिल गरेँ भने this head and neck has to be Developed in Nepal. हामी कहाँ अङ्कोलोजी छैन। त्यसको लागि मैले टाटासँग टाइअप बिल्ड गरेँ, यहाँ वर्कसप्सहरू गराएँ, अनि चितवनको बोलाइदिन्थेँ, टिचिङको बोलाइदिन्थेँ, चारैतिरको केटाहरू बोलाएर वर्कसप गराइदिन्थेँ, प्लिज गो भनिदिन्थेँ, जो जान खोज्यो रेकमेन्डेसन गरिदिन्थेँ, फेलोसिपहरूलाई लेखिदिन्थेँ। अब हाम्रै डिपार्टमेन्ट हेर्नु न, बजरङ गयो, सुमान गयो, दिपक भयो, and they're all doing so excellent, होइन? अब अरूहरू पनि आफ्नो फिल्डमा राम्रै गरेका छन्। डक्टर पाटन हुँदा डक्टर दिपक यादव जान्छु भन्नुभयो, मैले पनि प्लिज म भनिदिन्छु जानुहोस्। अफकोर्स उसको मेहनत हो, तर हाम्रो ब्लेसिङ्स हो, हाम्रो गुड फेथ हो, हाम्रो गुड विसेस हो। सो it should develop भन्छु म। The talent shouldn't be within yourself. बनाएर के हुन्छ? म त हेड एन्ड नेकमा मभन्दा राम्रो दिपक हुनु त राम्रो कुरो हो नि।
हजुर ma'am.
I take it as a pride. त्यही भएर म अहिले सर्जरीहरू गर्दा पनि म त जति गर्ने गरिसकेँ, एक्लै 30 वर्ष त एक्लै गरेँ, अब गर तिमीहरू, म यहाँ छु, if there is anything I'm stand by. तिमीहरू कहिले परेन भने I step in, कहिले छुट्टी हुन्छ, कहिले के हुन्छ, those time I'm there, otherwise I'm here, do the surgery, I'm at the backup.
Okay. So महिलाहरूलाई जो नेतृत्वमा आउन चाहनुहुन्छ, जो अलिकति प्र्याक्टिकल सोचले दबाइरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ र आफ्नो तपाईँ व्यक्तित्व स्वभावलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यस्तो छ कि अलिकति चाहिँ अहिले पनि छ त्यो कन्सेप्ट। तपाईँ हेर्नुहोस् न, कतिजना female, I was the first female vice chancellor in country of Nepal, कोही पनि थिएन भनेपछि त इमेजिन गर्नुहोस् त।
रियली फर्स्ट प्रेसिडेन्ट विद्यादेवी भए जस्तै तपाईँ।
अब अहिले पनि फर्स्ट मै थिएँ, यङ्गेस्ट पनि मलाई लाग्छ मै थिएँ त्यतिखेर। I was only 39 something like that. त्यो भर्खर प्रोफेसर 2 इयर्स भएको थियो म भएको, यङ्गेस्ट पनि थिएँ। So something was new for me, but challenge थियो। तर मैले भन्न खोजेको अहिले पनि हेर्नुहोस् त, अहिले त 6-7वटा इन्स्टिट्युट छ, कतिवटा विश्वविद्यालय छ, को छ फिमेल भिसी? किन छैन? People hesitate to apply also. र म यो पनि भन्दिनँ फिमेल भनेर पाउनु, again that's where I differ. यो मलाई यो मधेसी महिला यो त्यो, I don't want that sympathy.
तर कम्पिटेन्स
तपाईँ महिला हो, ठिक छ, तपाईँले अपर्च्युनिटी पाउनुपर्छ, तर तपाईँ बेसिक कम्पिटेन्स त देखाउनुहोस्। मलाई बोल्न आउँदैन, पढ्न आउँदैन, लिडरसिपको एल आउँदैन, अनि हिम्मत छैन, सानसानो चिजमा रुन्छु भने त्यो कुर्सीको आँट पनि गर्नु हुँदैन नि त।
एक्ज्याक्टली।
सो त्यो कुर्सीमा बस्छु भन्ने आँट हुनु पर्यो, भिजन हुनु पर्यो, लिडरसिपको क्वालिटी हुनु पर्यो र त्यो ठाउँमा गएर मैले जस्टिस गर्न सक्नु पर्यो, त्यो संस्था अगाडि हाँक्न सक्नु पर्यो। त्यो चाहिँ छैन। दुईजनासँग सर्कलमा बसेर डिबेट गर्न डराउनु भएन, आफ्नो इन्स्टिट्युटको लागि लड्न डराउनु भएन, होइन? त्यो गर्न सक्नुहुन्न भने, रिसोर्स ल्याउन सक्नुहुन्न भने, अनि म महिला हो, एउटा चाहिँ मैले पाउनुपर्छ, भाग बन्नमा I don't believe. चाहे त्यो महिला होस्, मधेसी होस्, मुसलमान होस्, म यो I don't believe in this region, के अरे रिजनल एथनिसिटी हो। मैले भने केपेबल मान्छे ब्याकवर्ड छ, महिला छ, मुसलमान छ, के अरे दुर्गमको छ भने र उसले अपर्च्युनिटीले उसलाई चाहिँ अगाडि आउन दिएको छैन भने उसलाई रिजर्भेसन दियो। If somebody is capable and worth reaching that chair, please give priority. तर don't give priority just because somebody is महिला, मुसलमान, मधेसी, दुर्गम. No.
Competence
Because त्यो कुर्सी उसले हाँक्नै सक्दैन, अनि उसको न आफू उसले अगाडि बढ्छ न संस्था अगाडि बढ्छ।
प्यादा बनाएर के काम?
के काम? I don't believe, म महिला भएर अपर्च्युनिटी पाउनुपर्छ भनेर I don't believe, but if I am a capable woman, I should get it and I will compete.
I will fight. I खोसेर लिने हो भने
खोसेर भन्दा पनि I will compete. किन खोज्ने?
दिँदैन नि त।
एभ्रिबडी होइन, everybody is eligible to compete. र मलाई यो यसलाई रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई बन्न दिनु, those mentalities are sick. म यो कति यहीँ पनि देख्छु, हाम्रो बिपी कोइरालामा पनि cutthroat competition among seniors only. यसलाई अगाडि बढ्न दिनुहुन्न, यसलाई आउन दिनुहुन्न, यो आयो भने मेरो यो रोकिन्छ। They don't think कि ओभरअल बिपी कोइरालाको के रोकिन्छ। यो आयो भने म काम गर्न सक्दिनँ, यो आयो भने मेरो प्रोजेक्ट रोकिन्छ, यो आयो भने मेरो रिसोर्सेस रोकिन्छ। द्याट्स स्वार्थको हो त्यो। It should not. जसले चाहिँ इन्स्टिट्युटको कुरो गर्छ नि, उसले कस्तो मान्छे आउने भिजन उसको अर्कै हुन्छ। जसले ओभरअल इन्स्टिट्युटको लिडरसिप लिन्छ, बायस्ड हुँदैन। लिडरले त अपोजिसनलाई झन् लिएर हिँड्नु पर्यो।
हजुर म्याम,
राम्रो लिडरले अपोजिसनलाई पेलेर हिँड्छ, झन् लिएर हिँड्नु पर्यो। That is what I learn in two institutes.
मिलाएर।
त्यो दुईटा संस्थामा काम
आफ्नो मान्छे त आफ्नो भइहाल्यो नि, अपोजिटलाई लिएर हिँड न।
अर्कोको मान्छेलाई
That is your greatness.
त्यो पावर चाहिँ त्यति बेला।
That should be your greatness. आफ्नो मान्छेलाई एक गर्छ भने उनीहरूलाई दुई गर, नभए हुँदैन। सो यो आउन दिनु न। यो म त भन्छु, महिला पनि आऊ, मुसलमान पनि आऊ, यहाँको पनि आऊ, सिनियर पनि आऊ, जुनियर, एलिजिबल क्राइटेरिया भएको सबै आऊ, कसैले कसैलाई नरोक, तर कम्पिटेन्ट आऊ, आफ्नो कम्पिटेन्समा आऊ। महिला भएर मात्रै मलाई आजको दिनमा महिला भएर एउटा पोजिसन पनि चाहिएको छैन। If I want, I want as a capable woman, that's all.
तपाईँले सुपरबल जनसेवाश्री पदक र वुमेन इन मेडिसिन पुरस्कार पनि पाउनुभयो। How does it feel to get that?
It feels very good. I didn't expect it. म त्यो चाहिँ मैले कोभिडमा काम गरे बापत र राप्तीमा काम गरेपछि मैले पाएको हो। मैले पाटनमा पनि पाइनँ, बिपीमा पनि पाइनँ। मैले त्यहाँ काम गरेको मूल्याङ्कनको हिसाबले त्यहाँ विपद व्यवस्थापनमा सिडिओ साहबहरू अनि सबै अब नगर प्रमुख सबै हुनुहुन्थ्यो नि त, टिम हुन्थ्यो नि त हाम्रो विपद व्यवस्थापनमा। And they literally saw me working. म भिसी भएर घर बसिनँ र म सक्थेँ नि त अरूलाई काम गराएर ड्युटी रोस्टर मात्र बनाएर। मैले ड्युटी रोस्टर पनि बनाउनु पर्दैन थियो, हस्पिटल डाइरेक्टरले बनाउँथ्यो होला। म त घर बसेर कमान्ड गर्न सक्थेँ, but which I didn't do. म 7 बजे आउँथेँ, 3 बजे रातिसम्म बस्थेँ। आफै यही स्क्रब ड्रेस लाएर फ्लोरमा बस्थेँ म। अक्सिजन सिलिन्डर आफै झार्थेँ, को सिडिओसँग कोअर्डिनेट गर्ने, कहाँ कोअर्डिनेट। मैले इनफ्याक्ट एकचोटि त त्यो अक्सिजन पुरा दाङभरि अक्सिजन प्लान्ट थिएन, मैले धरानबाट रिक्वेस्ट गरेर कोअर्डिनेट गरेर मैले अक्सिजन मगाएको छु। भन्दाखेरि त्यो पछि कोभिड पछि चाहिँ धेरै मूल्याङ्कन भयो कि। एन्ड पिसिआर पनि त्यतिखेर दुई दुईवटा मेसिन रात दिन चलाएर ल्याबको मान्छेहरूलाई मैले यति प्रायोरिटी र व्यवस्थापन गरिदिएँ कि मलाई ल्याब एसोसिएसनको मान्छेले तपाईँको जस्तो ल्याबको मान्छेहरूलाई कदर कसैले गरेको थिएन कोभिडमा भनेर भन्थ्यो। म त के खान्छौ, के गर्छौ सबै गरिदिन्थेँ। अनि डक्टर्स र कर्मचारी र टेक्निकल मान्छेहरूलाई पनि यहाँ सबैजना रुन्छन्, स्टाइपेन्ड पाएनौँ, के पाएनौँ जुन त्यो कोभिडको भनेर।
अझसम्म पनि पाएको छैन अरे।
Everybody got, everybody got, everybody who worked got, होइन? घर बसेर छुट्टीले चाहिँ पाएन, तर मिलाएर टु टु विक्स गर्दै ड्युटी रोस्टर राखिदिँदैन। जो जसले टु टु विक्स काम गर्यो, एभ्रीबडी टुक। अनि कसैलाई कोभिड भएर सिक भएको छ भने त्यो होटल माला इन बुक गर्दै थिएँ मैले। अनि कोही चाहिँ म घरै बस्छु भन्यो भने पनि उनीहरूले नेपाल सरकारले दिनको 2000 उनीहरूलाई दिएको थियो कि। सो I made sure 14 दिनको 28,000 पाउँथ्यो उनीहरूले। सो मैले त्यो 28,000को हिसाबले उनीहरूलाई औषधि, मह, कागती, न्युट्रिसियस जुसहरू अनि चामल, दाल, वाइवाईहरू, अन्डाहरू के हुन्छ त्यो फुड घरमा पुऱ्याउने व्यवस्था गरिदिएको थिएँ मैले। होटलमा बस्यो भने चाहिँ होटलले चाहिँ त्यतिखेर सब्सिडाइज रेटमा 2000 पर डेमा फोर मिल सहित राखिदिन्थ्यो। त्यो अप्सन पनि दिएको थिएँ। भन्दाखेरि सबैले कोभिड भएर बसेको पैसा पनि पाए, कोभिडको भत्ता पनि पाए, त्यो भएर काम पनि गरे। अनि जो ड्युटीमा आयो सबैलाई फुड फ्री थियो। त्यत्रो हस्पिटल, त्यही त म भन्छु, त्यत्रो सानो हस्पिटलमा त हामीले यत्रो क्यान्टिन खोलेर सबैलाई खुवाउन सक्यौँ भने यत्रो हस्पिटलमा अहिलेसम्म हामीलाई एउटा चिया खाने क्यान्टिन छैन, which is vision हो लिडरको। It is a small thing but is important. मैले यहाँ चिया खाएँ भने फुत्त चिया खाएर माथि आएर काम गर्छु। अब म बाहिर गएर चिया खानु, एक त म प्रोफेसर जस्तो मान्छे त्यहाँ बाहिर चिया खान जान्छु त? जान्न नि। गयो भने त जान 15 मिनट, गफ गर्न 15 मिनट, आउन मेरो एक घन्टा त्यसैमा जान्छ। So institute is not realizing it's wasting time and time is money.
त्यो हुनुपर्छ जस्तो।
So you these are small things but good vision of a leader.
अर्को कुरा, हजुरले अब यो दौरानमा अलि छुट्याइएको पाटो भनेर चाहिँ हजुरको व्यक्तिगत जीवन, पारिवारिक जीवन पनि छ, त्यसलाई पेसागत जीवनसँग अझ लिडरसिप पनि लिने अनि त्यो एउटा एज अ मदरको जिम्मेवारी पनि निभाउनु पर्ने, दुई दुईवटा छोरा होइन त्यति बेला। अनि त्यसपछि एउटा त्यो हस्बेन्डसँगको सम्बन्ध, एउटा रिनाउन्ड कार्डियोलोजिस्ट हुनुहुन्छ डाक्टर प्रहलाद कार्की सर, उहाँसँग पनि आशा गरौँ प्रकाश लिने मौका छिटै मिल्नेछ। त्यो सम्बन्ध कसरी ब्यालेन्स गर्नुभयो? It does त्यो ब्यालेन्स पनि गर्नु पनि एउटा ठुलो दायित्व हुन्छ नि त। त्यो कहिलेकाहीँ अलिकति मैले अलिकति जस्टिस गर्न सकिनँ कि जस्तो लागेन नि हजुरलाई?
होइन, मलाई लाग्दैन।
All they were supportive, sir पनि सपोर्टिभ।
मलाई एउटा चाहिँ के छ भने मेरो नेचरमा एउटा के छ भने I rarely look back. मेरो एउटा बिलिफ चाहिँ I move on, move on in life. आउँछ, अप्स आउँछ, डाउन आउँछ, के आउँछ, त्यसैलाई चाहिँ त्यसमै डिप्रेसनमा गएर या त्यसैलाई सोचेर गयो भने त nothing will happen. So I never look back, but if I mean, sometimes, I mean, people have to look back and learn. It teaches you a lesson. But whenever I look back, I look and say I should have done this and next time. I don't say यतिखेर गयो, यस्तो गरेर हुन्थ्यो, हेत्तेरी हेत्तेरी भनेर I don't spend my life mourning in that. But I say, okay, never mind. Next time I'll do better. So that is one of the principle which always made me go ahead in life. On a married life, I was married to a good physician and he was a good cardiologist. And
love marriage थियो कि एरेन्ज म्यारेज थियो?
No, I knew him because म BP कोइरालामा काम गरेको थिएँ and I knew him. And अब हाम्रो के थियो भने it was arranged, family had brought the proposals, but I knew him also. And it was more like I think like this is, I'm okay with, but you can't have everything in life. So this much should make my marriage work भन्ने खालको कन्सेप्ट एउटा थियो भनौँ न, and which was okay, and we are happily married for over 30, 33, 35 years now, होइन? Two sons, both are doctors. So अब what more do you want? Financially, we may not be millionaires, but we are happy. We've never कहिले प्राइभेट प्र्याक्टिस गरेनौँ। मेडिकल एजुकेसनमा both of us gave our life, होइन? कहिले प्राइभेटमा पेसेन्ट हेरेनौँ, पैसाको पछाडि भागेनौँ। So we are okay.
जे भने सरकारी संयन्त्रमै बिताउनु भएको छ।
एकदम एकदम, because how much do you want in life भन्ने, there is no limit. So as long as you have children who are well educated and well behaved and well mannered and your life is comfortable भनेपछि I think that should be enough. You should be happy in life and satisfied in life, and we are satisfied. So that is the basic thing which has kept our family intact and happy, I think. Mainly त्यो हो। अर्को चाहिँ नि, from the beginning, it was very clear that I was an independent lady and he is good in his own field and I'm good in my own field. So we both learn to respect each other's field and keep our field independent. If you remember, across was his office, this is my office. So 30 वर्ष एउटै कोरिडोरको अपोजिटमा सरको अफिस, यता मेरो अफिस थियो, तर त्यो corridor I didn't interfere, this corridor he never interfere. So that was the best part we could do, was not to interfere in each other's profession and respect each other's profession. So त्यही भएर अहिले पनि म मान्छेले लोग्नेले पायो, स्वास्नीले पाउनु, मैले वाइ, उसले इएनटी र कार्डियो दुइटै पढायो र होइन नि, उसले इएनटी सर्जरी र एन्जियोग्राफी दुइटै सँगै गरे हो र होइन नि, मैले त कार्डियो गरे होइन नि। So that's his department, this is my department. Service चाहिने बेलामा चाहिँ BP कोइरालालाई कार्डियोलोजिस्ट पनि चाहिने, इएनटी पनि चाहिने, दुईटा लोग्ने स्वास्नी दुईटा ठाउँमा देखाएर स्टुडेन्ट्स लिने। अनि जब त्यो पोजिसनलाई म ऊ एलिजिबल हुन्छ भने म किन नहुने? So this is also a wrong concept. I want to, through this podcast, I think people should realize this. लोग्नेले पाए स्वास्नी किन हुँदैन? लोग्ने स्वास्नी कम्पिटेन्ट छ भने ऊ एउटा इन्स्टिट्युटको भाइस चान्सलर हुन सक्छ, म अर्कोको हुन सक्छु, प्रोभाइडेड we are competent. मेरो मान्छे भनेर टपक्क टिपेर नदिनुहोस्। तर if he's good for BPKH is fine. I might be good for Patan, I might be good for Karnali, I might be good for some other position. तर एउटाले पायो भन्दैमा अर्कोले काम चाहिने दुइटैसँग लिनु हुने, अनि दिन चाहिने चाहिँ दुइटाले दिन नहुने, त्यस्तो पनि कन्जुसी हुन्छ। म भन्छु नि, मेरिटोरियस छ भने age, sex, religion, ethnicity, relationship should not be a barrier. लोग्ने स्वास्नी भन्ने चिजै छैन यसमा। उसको फिल्ड एउटा हो, मेरो फिल्ड एउटा हो। उसको रिसर्च, पब्लिकेसन, प्रोफेसर मेरो जोडेर त भएको होइन। सो when in promotion र काममा चाहिँ अलग चाहिने। अनि जब हाम्रो चाहिँ त्यहाँ माथि जान्छु भनेपछि चाहिँ होइन, लोग्ने स्वास्नी हुँदैन भन्न पाइँदैन।
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट। जब हामी Of course, you have to accept individual in their own field, own respective field, and not judge them as husband and wife, आमा र छोरा, बाउ र छोरा, त्यो हुनु हुँदैन।
एक्सेप्टेन्स भएन।
कसरी हुन्छ त्यो? नचाहिने चाहिँ दिनु हुँदैन। म केपेबल छैन चाहिँ जस्ट because मेरो चाहिने फलानु मान्छे प्रधानमन्त्री, एक्जाम्पल बनाएँ मैले, नट प्रधानमन्त्री, what ever, ABC छ, पावरमा छ भने ए मेरो यो लोग्ने स्वास्नी दुइटालाई बनाइदिन्छु मेरो मान्छे, त्यो चाहिँ हुनु हुँदैन। तर he is good at cardiology, कुनै कार्डियोलोजी सेन्टरको चिफ ऊ नबने म बन्छु त होइन? अङ्कको छ भने म नबने को बन्छ? ए, यसको लोग्ने छ, यसलाई दिनु हुँदैन, then the institute will suffer because you are depriving the institute of a good leadership just because she is related to someone.
That's the hypocrisy.
त्यो हुनु हुँदैन, त्यो हिपोक्रेसी हुनु हुँदैन। र जब दुईजनाको इन्डिपेन्डेन्ट फिल्ड छ, इन्डिपेन्डेन्ट आइडेन्टिटी बनाएको छ, इन्डिपेन्डेन्ट रिसर्च पब्लिकेसन भएर इन्डिपेन्डेन्ट डिपार्टमेन्टको प्रोफेसर भएको छ भने एलिजिबिलिटी is also independent र त्यो आइजले हेर्नु पर्यो हामीलाई।
म्याम, त्यसमा चाहिँ अलिकति गलत तरिकाले मान्छेले इन्टरप्रेट गरे जस्तो लाग्यो। हो, रियालिटी पनि
हो, but then what can you do? All we can say is re-emphasize.
जेलसै पनि होला मान्छेहरूको।
हुन्छ नि, लोग्नेले पाउने, अब स्वास्नीले पाउने भन्छ, why not?
दुवैजना कम्पिटेन्ट भएर।
लोग्नेले कार्डियोको ड्युटी गर्दा स्वास्नीले इएनटीको ड्युटी गरेको थियो नि त, त्यतिखेर तिमीहरू आएको थियौ त? तिमीहरू त आएको थिएनौ, ड्युटी त हामीले गऱ्यौँ होला, होइन?
स्ट्रगल त छ नि त।
प्रेग्नेन्सीमा कल त मैले गरेँ होला, ब्रेस्ट फिडिङमा कल मैले गरेँ होला, मेरो हस्बेन्डले त मेरो कल गरेन होला, त्यतिखेर किन भनेनौ त? ल कार्डियोले ड्युटी गर्छ भनेर। आफ्नो काम गरेर आफ्नो आइडेन्टिटी बनाएर आएको इन्डिभिजुअल्स हो हामी। So professionally we are different, independent and made our own space. So that space, that position should be respected individually, not as husband and wife. Why not? Husbandले पनि पाउँछ, वाइफले पनि पाउँछ, किन पाउँदैन? मन्त्री पनि पाउनुपर्छ भन्छु म, सांसद पनि पाउनुपर्छ, provided it's not nepotism and pull and push. Eligible छ भने किन, why not?
Exactly.
लोग्ने प्रधानमन्त्री र स्वास्नी गृहमन्त्री भए पनि पाउनुपर्छ, स्वास्नी प्रधानमन्त्री भएर लोग्ने गृहमन्त्री पनि पाउनुपर्छ, why not, if they are good?
What is the secret of the longest happiest marriage life? अगाडि त भनिहाल्नु भयो एउटा हामीले दुवैजनाको
I think it's the same thing, respecting each other as individuals. Understanding, I don't know, we don't try to understand too much. I don't believe in trying to understand so much. Either you understand or you don't understand.
To the line एउटा डिमार्केसन चाहिँ।
होइन, त्यो त्यस्तो हुँदै हुँदैन कि। In the long run, you learn to compromise basically, because we are poles apart. I'm so open, I'm so clear, I'm so putting foot down on my opinions and very strong, having, यो गर्नुपर्छ, हुनुपर्छ, बोल्नुपर्छ भन्ने एक्सन पनि, I'm very action oriented. Reward and punishment believe गर्छु म, होइन? Irrespective of what background, the people who deserve should be rewarded जस्तो लाग्छ। अब ऊ चाहिँ नि कस्तो छ भने, though he follows my principally we agree, but कस्तो छ भने he will not be as open as me, he will not come down so straight as me, so strong as me, होइन? सकेसम्म यो सिचुएसन अभोइड हुन्छ भने let's avoid भन्ने खालको हुन्छ, अनि भइहाल्यो भन्ने खालको एटिट्युड हुन्छ। Sometimes it's right also. म सही पनि भने होइन मैले, sometimes I may be wrong. My way of saying यो हुनुपर्छ might be wrong. It has been wrong in so many times, but then I accept it and move on. अब भयो हुने त भइसक्यो, त्यसैलाई रोएर त केही हुँदैन नि, सो I rectify भनेर अगाडि बढाउँछ नि। उसको चाहिँ सकेसम्म मिस्टेक नगरौँ, सकेसम्म यो नगरौँ, 10चोटि सोचौँ, त्यो अलिकति छ। कहिलेकाहीँ sometimes that makes it too late and it backfires on him. अनि अर्को कुरो, because you don't speak, you are misinterpreted. र आफ्नो क्षमता छ, बट यो यस्तै ठाउँ हो, बोल्नेको पिठो बिक्छ के, you have to say I am good.
Weakness देखिन्छ मान्छेले।
अनि यो ठाउँ यस्तै छ। हामीलाई पहिला एउटा एस्टाब्लिसमेन्ट फेजमा प्रोफेसर मदन उपाध्याय भन्ने हुनुहुन्थ्यो कि, he was a brilliant ophthalmologist र मेरो प्रोफेसर आइओएमको। So he was the first person as a director here and one of the leading ophthalmologist and establishment फेजको he was one of the pioneer of this institute. उहाँले हामीलाई सिकाउनु भएको यो research, discipline, time, everything BP Koirala owes to him, होइन? पहिला पहिला हामी पनि रिसाउँथ्यौँ, के गरेको यस्तो, यो हाम्रो बालबच्चा छ, उसको छैन, ऊको बुढो भयो, हामी यङ छ, हामीलाई लाग्थ्यो। Now I realize, that is needed. People will resent, but then you have to put them in discipline. You have to reinforce that discipline. अनि उहाँले के भन्नुहुन्थ्यो भने, बोल्नुहोस् डाक्टर साहब, you have to put your demand. यहाँ त नरोयो भने आमाले पनि दुध खुवाउँदैन बच्चालाई भन्नुहुन्थ्यो। Now we realize, lot of our seniors, sometimes when we sit and talk about good old days, we talk so highly of that professor. अनि त्यतिखेर हामी रिसाउँथ्यौँ, हामीलाई चाहिँ 8 बजे आउने बनाउनु, हामी ढिलो आयो भने यसो घडी हेर्नुहुन्थ्यो सरले, हामी तुरतुर तुरतुर हुन्थ्यौँ, बोल्नु पर्दैन थियो। सरले घडी हेर्नुको मतलब I'm wrong, त्यति डिसिप्लिन थियो हामीमा, which was so good. म भन्छु नि, गोल्डन एरा त्यसै भन्छु। Now we से होइन, बुढाले हामीलाई टाइम त सिकाएको, हामीलाई डिसिप्लिन सिकायो, टाइमको महत्त्व चाहिँ रिसर्च सिकाउनु भयो हामीलाई। हामीलाई ल्यान्सेट स्यान्सेटमा पठाऊ भनेर सिकाउने उहाँ हो। त्यहाँ फेल भएर the अनि सर लिँदै लिँदैन भने, लिँदैन त के भयो, उसले करेक्सन गर्न भन्छ, करेक्सन गर, फेरि करेक्सन गर, फेरि। And what will that teach you?
It will teach you to write good articles. You are not realizing one thing, the best editor is guiding you to write a good article. हेर्नुहोस् उहाँको भिजन, उहाँको थट हेर्नुहोस्। And that is how we learn to write a good research.
त्यही भएर गोल्डन इरा थियो।
That was the golden era, and how experienced he was, the way he taught us research, हेर्नुहोस् त उसको भिजन। तपाईँ ल्यान्सेटको एडिटरले तपाईँलाई तिनवटा करेक्सन पठाएको छ भने you are imagine who you're learning research from.
ल्यान्सेटको।
ल्यान्सेटको editor is teaching you research. कतिवटा एक्सेप्ट पनि हुन्थ्यो हाम्रो त्यो बेला, आर्काइभ्समा ल्यान्स उसमा पठाउँथ्यौँ हामी, अनि used to take so much pride. सबै इन्टरनेसनल पब्लिकेसन गर्नु खोज्थ्यौँ हामी। So that was the golden era. मैले भने, sometimes discipline is important, and I agree with him, if you don't speak, people misinterpret you. You have to put your opinion. अनि होइन भने अब तपाईँले यो फलानुले यसरी ठग गर्यो भन्यो, भइहाल्यो, उसले भन्यो, किन रिटालिएट गर्नु चुप रह। अनि दुईचोटि तिनचोटि भन्दाखेरि public believes that you're wrong. So for that also you have to say no, this was my opinion, this is what I wanted to do, this was not a wrong intention. So that is where I feel he lacks a bit, but it's not because he's not capable. He's a very capable person.
Buddha जस्तो भएन।
And he loves that institute. Buddha जस्तो पनि साह्रै त छैन। He's got good leadership. He knows. By this time he's learned a lot also. किनभने हस्पिटल डाइरेक्टर भयो, कामु भिसी भयो, he also faces challenges which have to be. कहिलेकाहीँ बेटर स्टेप्स लिनुपर्छ इन्स्टिट्युटको हितको लागि लिनुपर्छ। All are not gold and silver. किनभने कति चिज त लङ टर्म सोच्नुपर्छ क्या हामीले। आज मैले यो गरेँ भने भोलि 10 वर्षमा आउने भिसीलाई के हुन्छ भन्ने पनि सोच्नुपर्छ हामीले। मेरो यो स्टेपले नेक्स्ट भिसीलाई के हुन्छ पनि सोच्नुपर्छ। त्यो भएको हुनाले चाहिँ आफू पपुलर हुने डिसिसन सधैँ सबैलाई लिन मन लाग्छ। म पपुलर हुन त सबैको स्यालेरी पनि बढाइदिन्छु, फेसिलिटी पनि दिन्छु, यो पनि दिन्छु, त्यो पनि दिन्छु, हिँड्ने बेलामा सबै गरेर गयो भयो। तर के हुन्छ, आउने भिसीले कसरी सस्टेन गर्छ त्यो? सो मान्छेले चाहिँ लिडरले कुर्सीमा बसेपछि नो भन्न सिक्नुपर्छ, छुच्चो बन्न पनि सिक्नुपर्छ।
That's also important.
तिनजनामा एकजनालाई नै यस भन्न सकिएला, बाँकी दुईटा त रिसाउँछ नि, त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ, त्यो मान्छेलाई फकाउन पनि सिक्नुपर्छ। टेबलको यो एन्डमा बस्नु र अर्को एन्डमा बस्नु फरक छ।
It was a great learning from me as well. Youngster 25 मा यस्तो कुराहरू सिक्न पाउनु भयो।
Thank you so much.
Sitting beside you हजुरहरूसँग होइन।
होइन, I am also still learning. मैले भन्दैछु त, म सर्वे सर्वा पनि होइन, त्यो दुईटा इन्स्टिट्युटमा काम गरेँ भन्दैमा म विज्ञ पनि होइन। So each institute is different होइन, तर BP Koirala strongly needs a reform. किनभने economically, discipline wise, academic wise we have really gone down. र यो भयो भने त म त संस्था म त रहनु नरहनु पनि म औचित्य देख्दिनँ। It needs major, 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 major reform and somebody has to be very strong. म पपुलर हुँ भन्ने भिसी काम छैन यो फेजमा भने मैले 2-3 वर्ष बेसरी रिफर्म गरेर डिसिप्लिन पनि ल्याउने, रिसोर्सेस पनि ल्याउने, इम्प्रुभ पनि गर्ने, माया पनि गर्ने, गाली पनि गर्ने, त्यो हिसाबले गएर र यहाँको मान्छेलाई पनि मोटिभेट गरेर चाहिँ इनपुट दिन लाउनु पर्यो। I am doing it, you also do it भन्ने खाले एउटा मोटिभेसन दियो भने I think it will come back to, and because we have lot of resources, Government of India is ready to help, government is ready to, lot of people, even Dharanbasi have realized institute needs reform. त्यो गर्दाखेरि I still see a good future, but you need a very strong leadership.
छोराहरूको पनि दुवैजना डाक्टर हुनुहुन्छ। बाआमालाई चाहिँ कस्तो हुन्छ? बाआमा दुवैजनाको गर्विलो इतिहास छ, छुट्टै नाम छ होइन, त्यसको अगाडि छोराहरू अलि पिसिएको जस्तो महसुस त हुँदैन?
होइन, म त छोराहरू पनि I left them very independent. You don't know. मलाई मेरो छोराको इएनटी जाँच छ भन्ने मलाई थाहा हुँदैन थियो। म त्यतिखेर पाटनको भिसी थिएँ अनि इएनटी एक्जाम्स थियो। मेरो पाटनबाट एचओडी एक्जामिनर आउनु भएको थियो एन्ड I don't know. त्यस्तो मदर भए त मेरै पाटनको एचओडी थियो, मेरै स्टुडेन्ट थियो, ए मेरो छोरा छ त्यहाँ हेर्दै भन्थेँ नि। Neither my son told me nor I bother to interfere.
No, where do you want to see भन्ने त मतलब तपाईँहरूको एउटा बाआमालाई हुन्छ होला नि त, आफ्नो जति आइडेन्टिटी छ त्योभन्दा छोराहरूको अझै माथि भइदियोस्।
मलाई एक त के थियो भने एउटा डक्टरले राम्रो प्रोफेसन लियोस् भन्ने कुरो थियो। अब अहिले चाहिँ हाम्रो पालोमा पो डक्टर इन्जिनियर भन्ने थियो। अहिले त there is no field which is not good. Every field is good provided you excel. So I have no hard and fast. Doctors बन्यो, fine. It's a good branch. I never, some people आफू डक्टर बन्यो अनि I regret I don't want my children to become doctors भन्छ। I don't believe in that. I believe you've chosen it, you do good and they are good, but I always left them independent. तिमी पास हो, फेल हो, मेरो मतलब छैन, because doesn't matter. Fail भयो मतलब doesn't mean you're stupid. तर तिम्रो त्यो बेलाको मेहनत पुगेन होला, तिम्रो फोकस पुगेन होला, maybe too many subjects, you focused on one thing, you didn't know the how to distribute time, priority. So what? एकचोटि फेल हुन्छ, अर्कोचोटि पास हुन्छ। So I never gave priority and study when you, म तिम्रो होमवर्क गर। मैले बच्चै केजी क्लासदेखि बाबु होमवर्क सिद्धियो, खेल्न नजाऊ। My parents never did that to me. म दिनमा भन्दा एक्जाममा त दिनभर मुभी हेर्थेँ, फुटबल हेर्न जान्थेँ, खेल्थेँ, नो बाप बास्केटबल खेल्थेँ, जहाँ छ छोड बास्केटबल, स्काउटमा नजा, यसमा नजा, never, because I knew when I had to study, how much I had to study. So जब चाहिँ children are responsible, the parents' job becomes easier. So my children were fortunately, touch wood, very responsible, and they
Smart as well. I feel that.
Education makes them smart. So, and I gave them independence from the beginning. And hostel was my choice. I wanted to go to the hostel because hostel made me independent and smart. So I wanted them to go to the hostel because you have to learn all kind of adversity and environments, adjust with different kind of people from different background, and learn to live with them. Adjustment is a big thing in life that teaches you how to compromise, how to accept other people, good and bad things.
Yes, ma'am.
Because सबै फ्रेन्ड्सको गुड मात्र हुँदैन नि, कोही फटा हुन्छन्, कोही चोर हुन्छन्, कोही बदमास हुन्छन्, कोही लोभी हुन्छन्, कोही चिटर हुन्छन्, but then they are your friends. So it teaches you how to adjust, how to compromise, how to share. हामी कतिचोटि खानेकुरा लगिदिन्थ्यौँ र he cannot eat alone. He cannot say this is mine. He has to share with the children. So that is the value I want them to get and which they have got. So they're quite sharing and good with friends, which I am because I stayed in hostel. So I like it. And I think that also made me extrovert. So I see that in my children because they've become extrovert because they've lived, they've survived in worse conditions with people from different background and different social background, I should say. Some may be a single child, some may be poor, some may be very rich, some may be from this geographical area, some may be from backward. But then as friends, all are equal to you. So that is the value you learn, which I'm very happy. That has made them a good human being. More than good doctors, I think it's very important to become a good human being also, which they have become. They respect families, they love friends. I see them having good friends and I always encourage. And whenever their friends come, I remember my hostel life. So I say, खाऊ, गर, बस, eat. And I make them as comfortable as possible because which I would have loved as my hostel days, in my hostel days. So त्यो छ, but I don't feel there's no pressure that they have to do this and that. So it's up to them. The other one has chose to go on to US, fine. He's doing well, he's doing fellowship, and I wish him luck, but no high expectations. Whatever makes you comfortable and happy, and just justify your career, that's all. And if there is problem, we are there. Otherwise, there's no interference. Same thing with the young one. If they need guidance, we are there. Otherwise, it's your thought. But we'll be supportive.
अन्त्यमा छौँ हामी। What is life, death and the leadership? Different different रेस्पेक्टमा सर्टमा भन्नुपर्दा चाहिँ, are you afraid of death sometime?
No, I'm not afraid of death. You know what I say? Life, I feel, is beautiful. And I believe in living every moment. I do. I live every moment. I love my mornings. I love my afternoons. I love my sleep. I love my social time. So I love every moment. I don't believe in sitting in a place where you're feeling, I don't want this. So do what you want. But at the same time, be responsible. आफ्नो ड्युटी गरेर do what you want. जे मन लाग्यो त्यही गर्ने होइन कि dutifully do what you want in life and enjoy life because it doesn't come back to you.
हजुर।
So that is my feeling. And when it comes to death, I'm not scared. What I feel is I've done everything in life which I want to do. मलाई यो गर्नु मलाई मन लागेको चिज म गर्छु, as long as it doesn't hamper my profession, family life and social life. Acceptable छ भने sometimes even I go overboard.
then acceptable, but I live my life. So मलाई मन लागेको चिज एका सबै कुरो मान्छेले एउटा लाइफमा पाउँदैन कि। सो what mostly एउटा गर्नुपर्ने, इन्जोय गर्नु। I traveled enough, I read enough, I got enough friends, enough parties, enough medical field, enough education, enough guiding students. So सबैमा मैले गर्ने कन्ट्रिब्युसन गरिसकेको छु। त्यो हिसाबले सर्भिस टु my profession होइन, I think I done justice, enough justice. I served periphery. Kathmandu बस्न सक्थेँ म, काठमाडौँको मान्छे, तर पेरिफेरी आएर मैले 30 इयर्स डेडिकेसन दिएको छु। I gone to Paschim also भन्दाखेरि I'm still willing to serve गर्दाखेरि, so I done justice to my profession also that way and my parents' responsibility. And both my parents, my father died of cancer, my mom has cancer now. So as a doctor, I've been with them in difficult times, which means I've justified myself as a doctor as well as a daughter. So त्यसले गर्दाखेरि, and I've been a responsible mother and a responsible wife and balanced my profession as well as my home. So that way, and still have time for myself. I love myself. And I think you should love yourself, because unless you love yourself, you can't do charity to others. Everything should start at home. So as a whole, I think even if I die tomorrow, no regrets. I'm happy.
त्यति एक्सेप्टेन्स चाहिँ?
Very, very, very.
It is motivation or
No, it's because
हामीले चाहिँ कसरी पर्सिभ गर्नुपर्छ जस्तो?
No, you should be optimistic in life. Like I said, don't get stuck in one thing. You made a mistake, fine. You can, if you can rectify, rectify. If you go and say, if you can say sorry to someone, say sorry. If you can say I love you, say I love you. But don't keep it. Move on. Move on. Bury it. Move on. That's how you go forward. Otherwise, you always have that guilt and feelings that I've done this and I've done that. Why walk around with that heavy heart? Neither are you happy, nor are others happy, nor are your relationship happy, nor are you focusing on your work. So if you made mistake, if you can rectify, rectify. If you cannot, just say, "I'll not do it again," move on. Still you make the same mistakes. It's human nature. But still, भयो त भयो, move on. Forgive.
What's leadership kind of magic of leadership?
Leadership, again, you should learn from life and death. It should have the spirit of life and it should not have the fear of death.
Wow.
If you have both, you're a good leader.
So amazing statement. Any message to someone अथवा हामीलाई, युथहरूलाई, यङ्स्टरहरूलाई, अथोरिटीहरूलाई?
Yeah, for the I think for the young generations, I will say medical education and medical colleges and discipline has changed a lot. I still give this message to, yes, medical education, teacher student relation has to change with time. I agree with that. हाम्रो पालोमा हामी यसरी टिचरसँग बोल्न सक्दैन थियौँ। You are sitting with us and talking to me and all that. We should accept it as a changing scenario, and you all should not take advantage of that by saying that, "Oh, यो त मसँग डराउँछ, यसलाई त थर्काउनु पर्छ यसलाई।" यो होइन।
Yes, ma'am.
Teachers are your teachers. One thing is, teachers are never here to harm you. Fail pass भनेको आफै हुने चिज हो कि कोही टिचर्स कसैलाई फेल गर्न बस्दैन। We are here to guide you. What knowledge I give to you, I give to all other 99 students. That should be a good teacher, I say. Never, I have never done any partiality to any students. म त स्टुडेन्ट्सको नाम पनि सोध्दिनँ एक्जाममा। I always have time पछि स्टुडेन्ट्सलाई सोध्नलाई, तर म एक्जाममा तिम्रो नाम के हो, तिमी कहाँ थियो, त्यो बायसनेस हुनु हुँदैन, nor when you're giving your knowledge. So teaching लर्निङमा र इभ्यालुएसनमा there should be no biasness, and similarly the students should also these days, म त तपाईँहरूको पनि बढी पोलिटिक्स देख्छु कि यो के हो, ठिक छ, टिचर अवार्ड दिनुपर्छ, बेस्ट टिचर दिनुपर्छ, यो, तर तपाईँको ओभरअल हेर्नु पर्यो, गर्नु पर्यो, प्रेसरमा मतलब दिनुपर्छ, मैले त्यो भने होइन। We have good teachers in BPKIHS, I salute that gesture. तर मैले भनेको त्यसलाई पोलिटिसाइज गर्नु भएन। कुनै पर्फर्मेन्स गर्नुहोस्, प्रोग्राम्स गर्नुहोस्, we love that, तर चाहिँ बायस भएर नगर्नुहोस्, ग्रुप गरेर नगर्नुहोस्, यो ग्रुप त्यो कति ग्रुप खोलेको यो। I'm not into, you're not here to make vice chancellors, you're not here to make rectors, you're not here to label teachers, you're not here to judge teachers.
Yes, ma'am.
है, सबैजना एउटा, सबै टिचर्स एउटा हुँदैन, तर सबै टिचर्सको गुण हुन्छ, बैगुण पनि हुन्छ। Some are good at speaking, some have command with language, Some are good at knowledge, some are bad at expressing, some are good at surgery. So everybody has something to learn from. So don't judge teachers and we should not judge students. And discipline मा चाहिँ बस्नुपर्छ। Teachers are teachers, students are students. त्यो हो। But see, you have to move with time. So we have moved with time. You become more like friends to us than our days. म भन्दैछु, हाम्रो पालामा हामी त एचओडीको त मुख पनि हेर्न पाउँदैन थियो। कसको हिम्मत हुन्थ्यो? कोठाभित्र छिर्न डराउँथ्यौँ हामी। त्यो फियर त छैन नि। बट फियर भने हुनुपर्छ।
हुनुपर्छ।
If you are being indisciplined, fear हुनुपर्छ। If you are not studying, fear हुनु पर्यो। If you are not following, fear हुनु पर्यो। So respect is both ways. Respect, affection and relationship works both ways.
कहिलेकाहीँ हजुरलाई मिसइन्टरप्रेटेड गरेको जस्तो लाग्छ अरूले?
लाग्छ, but I don't go around explaining because I talk less. In the less means म आफ्नो सर्कलमा बोल्छु। म स्टुडेन्टसँग अननेसरी परपर गर्न जान्न। I don't think it's not my responsibility to entertain students.
Yes, ma'am.
My job is to make sure they get a clear message in ENT and go back, go out with basic knowledge, must know knowledge. So to impart कसरी गराउने, that is my responsibility. At the same time, if somebody is weak, somebody need help, extra attention दिने, कसरी मैले गर्ने, to review and realize where the department is lacking, where the students are lacking, where the management is lacking, that is my responsibility. केही भएन भने म्यानेजमेन्टको लागि, स्टुडेन्टको लागि झगडा गरिदिने मेरो काम हो। मैले नबोले कसले बोल्छ? फ्याकल्टीको लागि झगडा गरिदिने मेरो काम हो। So in that way, I may be misinterpreted some way because I really fight for my department. Because unless, like I said, unless you fight, nobody listens to you.
Yes, ma'am.
त्यो भोइस त रेज गर्नै पर्छ, आमाले दुध नखुवा जस्तो। So I respect my professor to give me that information. So गर्नुपर्छ, गऱ्यो भने 10वटा चिजमा दुईटा त आउँछ। बोल्दै नबोल्यो भने त त्यो पनि आउँदैन, होइन? एउटा त्यो कुरो हो। अब अरू कुरोमा त सी, because म अफिस, घर, बाँकी you hardly see me anywhere. Half the people in BP Koirala have not even seen my face. आफ्नो काम गर्छु, घर जान्छु। I don't even go out for cup of coffee. So त्यो हिसाबले people have not seen me much, met me much, talked to me much. So they have made an impression which others have spread. And I don't do anything because म त अरूले के सोध्छ, अब यो स्टुडेन्टको ब्याचलाई गएर एक्सप्लेन गरौँ, I don't do that. So I do my duty, I do my responsibility, होइन?
हजुर।
I am good to students in my own way. I have no regrets. If any students come for help, I'm always there for my residents also. But then I maintain discipline. So that is the thing. Otherwise,
अब अन्त्य अन्त्यमा पनि छौँ म्याम, मान्छेलाई के चाहिँदो रहेछ अन्त्यमा म्याम? नेम पनि छ, फेम पनि छ, पैसा पनि लगभग कमाउनै भएको छ।
It's good to have everything. Just
नै मतलब हजुरको त्यो फेजमा आइसक्दाखेरि के रियलाइज, we are youngster, होइन?
No, everything is good. Enjoy it, but balance it.
खुसी हुनुहुन्छ ma'am?
I'm happy. I'm happy. And if you don't get everything in life, like if you don't get it, म त मेरो चाहिँ के हो भने, you don't get everything, like I said.
हजुर।
Accept it gracefully. अर्को मा पाएको मान्छेलाई बेस्ट अफ लक भन्नुहोस्। If you cannot do good, at least don't be bad to them. Supportive role खेल्न सके खेल्नुहोस्, नभए भने चाहिँ उसलाई काम गर्न दिनुहोस्।
हजुर।
तर त्यसैलाई that's not end of the life. Accept it and go. I always feel, मेरो एउटा, म त क्याथोलिक स्कुल पढेको, so I listen to the moral science classes and the phrases which they tell, that God opens, closes one door, he always opens another. Maybe that is better for me. So that's what kept me going on, and I'm very optimistic. So what? भिसी खानु एन्ड अफ the life होइन, अर्को आउला कि जस्तो लाग्छ। नखायो भने पनि के भयो त? मेरो डिपार्टमेन्टको मेरो, म त डक्टर बन्नलाई डक्टर पढायो हो नि त, भिसी बन्न त होइन। सो मेरो अचिभमेन्ट त मैले पाएको छु नि। So that is a bonus. Everybody will not get it, one person will get it. बाँकी 16जना डिप्रेसनमा जानु त भएन नि। So that should be my spirit.
के यस्तो कुरा सोध्न छुट्यायो कि म्याम, जुन मैले सोध्नु पर्थ्यो?
No, I think you've covered almost everything. I don't know how informative I have been, but mostly covered भएको छ।
Okay, thank you ma'am for having a wonderful conversation. धेरै कुरा सिक्न पाइयो, तपस्या गरे जस्तै लाग्यो।
होइन।
Thank you for हजुरको त्यो यत्रो महत्त्वपूर्ण टाइमलाई मैले रोकेर 2 घन्टा, साढे 2 घन्टा नै भयो होला लगभग।
होइन, ठिक छ। It's Okay.
Thank you ma'am.
Thank you so much.
हस् म्याम।